जब कुनै पनि व्यक्तिभित्र नकारात्मक भावको विकास हुन्छ तब तनाव, निराशा जस्ता धेरै समस्याहरूले जन्म लिन थाल्दछ। यस्तो अवस्थामा तिनीहरूलाई कसरी जोगाउने र जीवनलाई सकारात्मक बनाउने भन्ने बारेमा सिक्न आवश्यक छ। मानिसले आज नकारात्मक सोच र भावनालाई सामान्य रूपमा ग्रहण गर्न थालिएको छ, जसका कारण मान्छेमा तनाव, चिन्ता, उदासीनता र निराशालाई सामान्य मान्न थालिएको छ। संसारका प्रत्येक व्यक्तिको दिमागमा केही न केही नकारात्मक भावको विकास भएको हुन्छ, जसलाई हामीले अहिले सामान्य मान्न थालिएको छ। चाख लाग्दो कुरा त यो छ कि यसका बावजुद पनि आफ्ना विचार र भावनाहरू नकारात्मक छन् भनेर विश्वास गर्न तयार छैनौँ। नकारात्मक विचारहरू किन आउँछन्? भनिन्छ जस्तोको सङ्गत हुन्छ मान्छेमा त्यस्तै भावनाको विकास हुन्छ। कुनै नकारात्मक घटना वा नकारात्मक व्यक्तिलाई हेरेर वा सुनेर विपरीत विचारहरूको जन्म लिन थालेपछि दिमागमा नकारात्मक भावको सुरुवात हुन्छ। यदि गम्भीर परिस्थितिहरू नजिकको आफन्तको जीवनमा देखा पर्छ भने पनि त्यसमा धेरै अघि गएर हामीले खराब कल्पनाहरू गर्न थाल्छौँ। आज संसारमा जताततै नकारात्मक ऊर्जा बढिरहेको छ। यसको परिणामस्वरूप मान्छे प्रभावित हुने गरेको छ। नकारात्मक विचारहरूलाई सम्हाल्दा सम्हाल्दै उसमा पनि नकारात्मक भावको विकास हुन्छ। नकारात्मक विचारहरू कसरी हटाउने? केही भावनाहरू नकारात्मक विचारसँग सम्बन्धित हुन्छ, जस्तै क्रोध, निराशा आदिले दिमागमा बास बस्न थालेपछि यसलाई हटाउन मुस्किल हुने गर्छ। जसरी विचारहरू दबाइन्छन् त्यसै गरी उनीहरूको दिमागलाई नकारात्मक भावले घेरा हाल्न थाल्छ। त्यसकारण सकेसम्म दिमागमा धेरै सकारात्मक विचारहरूलाई मात्र प्रवेश दिनुपर्छ। जसरी उज्यालो अँध्यारोमा परिणत हुन्छ, अन्धकार स्वतः अदृश्य हुन्छ, त्यस्तै सकारात्मक विचारहरूले नकारात्मक विचारहरू हटाउन सुरु गर्छ। सकारात्मक विचारहरू विकास गर्न व्यक्तिको वृद्धि र जीवनको बारेमा सकारात्मक भएर सोच्न थाल्नुपर्छ। आध्यात्मिक पठनले सकारात्मक सोच्नको लागि धेरै मद्दत गर्छ। नकारात्मक सोचलाई सकारात्मकतामा बदल्न सिक्नुहोस्। नकारात्मक सोचलाई सकारात्मक बनाउनका लागि सबैभन्दा पहिले आफूभित्र रहेको सकारात्मक पक्षलाई ध्यान दिनुहोस्। तपाईले गरेको साना साना भए पनि प्रगतिलाई ठूलो बनाएर सोच्नुहोस्। हल्का आफूप्रति नै अभिमानी बन्नुहोस् र आफ्ना सकारात्मक बानीलाई एक एक गरेर कोट्याउने प्रयास गर्नुहोस्। आफूलाई मनपर्ने गीत, गजलहरू सुन्नुहोस्। यसमा पनि तपाईले आफूलाई एक सम्पन्नशाली व्यक्तिको रूपमा सम्झिनुहोस्। यसरी तपाई जे सोच्नुहुन्छ त्यसलाई महत्त्व दिएर सुन्नुहोस्। सकारात्मक सोचका लागि सकारात्मक वातावरण। सकारात्मक सोच्नका लागि सकारात्मक वातावरण सिर्जना गर्नु महत्त्वपूर्ण हुन्छ। तपाईको कोठा, तपाईको घर सफा र व्यवस्थित राख्नुहोस्। टेबलमा धुलो, फाइलहरूको थुप्रो, पुस्तकहरू यत्रतत्र छरिएका छन् भने त्यो हटाउनुहोस्। अव्यवस्थित कोठाले दिमागलाई निराश बनाउँछ। कोठामा लगाइएको रङले सोच्ने क्षमतामा पनि असर गर्छ। सेतो रङले शुद्धता, आध्यात्मिक भावनाहरू सिर्जना गर्दछ। खैरो रङले शीतलता, रातो रङले उत्साह, दिमागमा जोस र शक्ति प्रदान गर्दछ। कालो रङले निराशा र आलस्य उत्पन्न गर्दछ। गुलाबी, निलो, हरियो यी सबै रङले मुडलाई राम्रो बनाउन मद्दत गर्छ। घरलाई जति सक्दो उज्यालो बनाउनुहोस्। घरमा मिठो र पुरानो गीतहरू प्ले गरिराख्नुहोस्, जसले तपाईमा उत्साह भर्न सक्छ। मानसिक स्वास्थ्यको लागि पनि समय लिनुहोस्। यदि तपाईले आफ्नो मानसिक स्वास्थ्यको लागि एक दिनभरिमा 1 घण्टा खर्च गर्नुभयो भने दिमाग सकारात्मक ऊर्जाको साथमा सधैँ प्रसन्न रहनेछ। सम्भव भएसम्म बिहान सफा र शान्त कोठामा बस्नुहोस् र केही समय ध्यान गर्नुहोस्। तपाईको जीवनको उद्देश्यको बारेमा सोच्नुहोस्, नयाँ विचारहरू सिर्जना गर्नुहोस् र तिनीहरूमा प्रतिबिम्बित गर्नुहोस्। यसले जीवनमा गतिशीलता ल्याउँछ, साथै उत्साह पनि भर्नेछ। प्रिय साथीहरू, आजको भिडियो कस्तो लाग्यो?
राम्रो लाग्यो भने लाइक, कमेन्ट र साथीहरूसँग सेयर गर्न नबिर्सिनुहोला। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। यस्तै जीवन परिवर्तन गर्न सक्ने खालका भिडियोहरू हेर्नको लागि GS way to success च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हस्, सबैको जय होस्। Thank you so much.